वन्दे महापुरुषते चरणारविन्दम्। आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातम्। प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मप्रियाय गरणाय जाता सर्वस्य प्राता भवसिन्धुत्राता। विज्ञानदाता निजधर्मदाता दीनैकबन्धो शरणं प्रपद्ये। कबन्धो शरणं प्रपद्ये। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अहो भाग्यम् अहो भाग्यं नन्दगोपव्रजौकसा यन्मित्रं परमानन्दं पूर्णब्रह्म सनातनम्। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। बोलो बालकृष्ण लाल की, श्रीमद् भागवत महापुराण की। सर्वे वेदांत यज्ञाश्च तपोदानानि चानघ जिह्वाभयप्रदानस्य कुर्वीरन् कलामपि। सत्सीमनीयो अत पुरुष वंशः यल्कोकपाल भगवत प्रधानः बभुविजिहात हाजित कीर्तिमाला पदे पदे नूतन यस्य वीक्षणम्, पदे पदे नूतन यस्य वीक्षणम्। बोलो भागवत भगवान की। सबैले 2 मिनट प्रेम भावसँग श्रीमद् भागवतलाई स्मरण गरौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो
भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भजे वासुदेवाय।
वासुदेवाय
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भजं वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
सबैले ताली बजाउँदै।
ध्रुवजीलाई नारदजीले यही ज्ञान दिए।
ध्रुवजीलाई नारदजीले यही ज्ञान दिए।
ध्रुवजीलाई नारदजीले यही ज्ञान दिए।
यही ज्ञान दिए प्रभु, यही ज्ञान दिए।
यही ज्ञान दिए प्रभु, यही ज्ञान दिए।
ॐ नमो
हरि बोल, जय हो।
वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
सबैले ताली बजाउँदै
शुकदेव स्वामीले यो भागवत सुनाए।
शुकदेव स्वामीले भागवत सुनाए।
परीक्षित महाराजले यही ज्ञान पाए।
परीक्षित महाराजले यही ज्ञान पाए।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज नन्द नन्दनाय।
वासुदेवाय भज नन्द नन्दनाय।
वासुदेवाय भज कृष्णचन्द्राय।
वासुदेवाय भज कृष्णचन्द्राय।
ॐ नमो भगवते वासुदेवाय।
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 ॐ नमो भगवते
वासुदेवाय। बोलो भावले म सधैँ भन्दैछु, कलियुगमा गर्ने भक्ति नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनस्तम नमामि हरिम परम। प्रणाम शब्द श्रीकृष्ण प्रणामी धर्मको प्राइभेट शब्द होइन। सबै शास्त्रको सार भनेको श्रीमद् भागवत र श्रीमद् भागवतले नै अन्तिममा के भनेको छ? प्रणामो दुःख शमनस्तम नमामि हरिम परम। सबैभन्दा पर परमात्मालाई सम्झेर सधैँ प्रणाम गर्नुपर्छ भनेर चाहिँ श्रीमद् भागवतले भनेको। जय सिया राम भने रामलाई मात्रै प्रणाम भयो, अरू हेरेको हेरै छ, मलाई चाहिँ गर्छ गर्दैन हेरौँ न भन्छ। श्रीमन नारायण भने नारायणलाई मात्रै प्रणाम भयो। त ओम नमः शिवाय भने शिवजीलाई मात्रै प्रणाम भयो। तर संस्कृतमा प्रण भनेको समर्पित भएर नम भनेको झुक्नु। एकचोटि समर्पित भावले प्रणाम गरियो भने 33 कोटी देवी देवतालाई अलग अलग शिर झुकाउनु पर्दैन। त्यही भएर श्रीकृष्ण प्रणामी धर्ममा प्रणाम शब्द किन प्रयोग गरिँदो रहेछ? 33 कोटी देवी देवतालाई अलग अलग शिर नमाउन सकिँदैन। त्यसै कारण एकचोटि प्रणाम गर्दा सारा सृष्टिमा जति देवी देवताहरू जति तीर्थस्थल हुनुहुन्छ सबैलाई एकैचोटिमा के हुन्छ? नमन हुन्छ। बोलो कृष्ण कन्हैयालाल की। त्यसकारण प्रणाम शब्दको महत्व धेरै छ। दण्डवत प्रणाम पनि गरिन्छ, करजोरी प्रणाम पनि गरिन्छ, विभिन्न प्रणामहरू छन् र त्यसकारण हामीले समर्पित भावले प्रणाम गर्नुपर्छ प्रणाम गर्दाखेरि। र अब आजको हामी प्रसङ्गतिर प्रवेश गर्नेछौँ। हिजोको प्रसङ्गमा हजुरलाई श्रीमद् भागवत अन्तर्गत उद्धव विदुर संवाद, भगवान श्रीकृष्णका बाल लीलाहरू जुन 11 वर्ष 52 दिनको शक्तिमा के के भेद रहेछ भन्ने कुराहरू हजुरलाई श्रवण गराइयो। र त्यसै गरी विदुरजी, जब विदुरजीको घरमा कृष्णजीले गएर काँचो केराको बोक्रा खानुको महत्त्व पनि श्रवण गराइयो। र त्यो कथाबाट प्रेम र जुन आज द्वारिकाको 84 व्यञ्जन छोडेर कृष्ण विदुरकोतिर जानुको कारण पनि हिजो बताइयो। र हेर्नुहोस्, ज्ञानले कसैलाई पनि परमधामसम्म पुर्याउन सक्दैन श्रद्धालु भक्तजन। ज्ञानलाई नछोडी प्रेम प्राप्त हुँदैन। त्यसकारण जब हामीमा विदुरजीको जस्तो प्रेम भयो, विदुरानीमा जस्तो प्रेम भयो भने मात्रै हामीले दिएको चिज परमात्माले प्रेमसँग स्वीकार गर्नुहुन्छ भन्ने प्रसङ्ग हजुरलाई हिजो प्रस्तुत गरियो। र अब अर्को जब यो प्रेमको प्रसङ्ग भइसके हिजो हजुरलाई अलिकति सुरुवात गरिएको थियो र कृष्णको बाल लीलाको प्रेम उद्धवजीले विदुरजीलाई समर्पित भावले श्रवण गराउनुभयो। अब आज यहाँ अलिकति प्रसङ्ग चेन्ज हुँदैछ। अब फेरि दोस्रोचोटि मैत्रेय ऋषि र विदुरजीको भेट हुन्छ। मैत्रेयस्य ज्ञानं मुनि प्रधानं विदुरस्य नाना सृष्टिक्रमस्य संचोदितस्य प्रसन्न प्रवाहम्। हे प्रभु मैत्रेयजी, यो सृष्टि कसरी भयो? कसैले भन्छ सूर्यको टुक्रा उछिटेर सेल आयो अनि पृथ्वी बन्यो भनिदिन्छ। अब शास्त्रको मत अर्कै छ, विज्ञानको मत अर्कै छ। अब वैज्ञानिकहरूले भन्ने पृथ्वी अर्कै पाराले उत्पत्ति भयो भनेर दिन्छौँ हामी, अणु परमाणुदेखि जोडेर लिएर जान्छौँ। अब फेरि हामी शास्त्रको हिसाबले हेर्ने भने फेरि आत्मा परमात्मा जीवात्मा भन्दै खोजिएको छ शास्त्रले। At the final target point के हो सबैको? हामी सधैँ शास्त्र, जब ऋषि महर्षिहरू 88,000 हुनुहुन्थ्यो, ध्यानसँग सुन्नुहोस्, 88,000 ऋषि महर्षिहरूले यो वेद रचना कहिले भयो? त्यसकारण महाराज कथम सृष्टि च प्रसन्न विवाहम, यो सृष्टि कसरी भयो? अब त्यतिखेर भन्नुहुन्छ यो सृष्टि सुरु हुनु अगाडि न पुनः अग्नि न पुनः वायु केही थिएन महाराज, आगो पनि थिएन, हावा पनि थिएन। त्यसैलाई पानी पर्दा भनिन्छ न ईश्वर न मूल प्रकृति तादिन के कहूँ आपा विद्धि। केही थिएन, न ईश्वर न मूल प्रकृति, केही थिएन यो संसारमा। त के थियो? एक अखण्डात सच्चिदानन्द साक्षात भगवान विग्रह। त साक्षात सच्चिदानन्द पूर्ण ब्रह्म परमात्माको एउटा सच्चित आनन्दको स्वरूप चाहिँ थियो। त्यही भएर भनिन्छ धर्म न दूसर सत्य समान, सत्यभन्दा ठुलो चिज कुनै छैन विदुरजी महाराज। तर कसरी? आसीनम उपवर्यायाम भगवन्तु महामधम आत्मा तत्त्वं च यस्वाभं मुनयो अन्य पृच्छनः। म तिमीलाई सृष्टिको कुरा चाहिँ अलिकति सुनाउँछु महाराज, तर के भन्नुहुन्छ? मुनयो अन्य पृच्छनः, आत्मा भावको कुरा चाहिँ मबाट हुँदैन, ऋषिहरूलाई सोध्नु तिमीले कसरी अनुभव गर्नुभयो, कसरी विवेचन गर्नुभयो भन्ने कुरामा। र त्यतिखेर भन्नुहुन्छ अब एकाद हिरण्य वर्षस्य, जब सच्चित आनन्द रूपी परमात्माबाट थियो के त्यतिखेर? त सच्चित आनन्द थियो, कस्तो रूपमा थियो त फेरि त्यहाँ पनि बुझ्नु पर्यो। यो सृष्टिमा सबैभन्दा पहिला के थियो भन्ने कुरा पनि बुझ्नु पर्यो। त्यही भएर व्यासजीले पनि पहिला सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। अब सृष्टिको उत्पत्ति गरे कसले? सच्चिदानन्द रूपाय। हे ऋषि, त पहिला सच्चित आनन्द रूपी परमात्माको स्वरूप थियो। त त्यहाँबाट जब परमात्माको एउटै स्वरूप चाहिँ के छ? कृष्णा तत्व न स्मरेति विग्रह विवर्तनार्थम। एउटा कृष्ण तत्व, र त्यो कृष्ण तत्वबाट तीनवटा शक्तिहरू प्रसारित भए। ती शक्तिका नाम हुन् सत्य, चित अनि आनन्द।
सच्चिदानन्द हो। त्यही सच्चिदानन्द स्वरूपले के गर्यो? विश्व उत्पत्ति हेतवे, विश्वको उत्पत्ति गर्ने कारण पनि के हो? सच्चिदानन्द स्वरूप नै हो त महाराज। त त्यसकारण त्यस्तो अखण्ड शाश्वत गोलोकधाम परमधाम थियो। अब सुन्नुहोस् त्यहाँनिर, एकदयाम च राधा गर्भधान सगोलोकम कन्या। गोलोकवासी कृष्णलाई राधाले एउटा प्रश्न गर्नुभएको छ, प्रभु मलाई एउटा साह्रै सन्तानको इच्छा छ, मलाई सन्तान चाहियो। तर गोलोकवासी कृष्णले भन्नुभयो, यो भोग्य भूमि हो, कर्मभूमि होइन, यहाँ कर्म होइन। मलाई त चाहिन्छ चाहिन्छ भनिसकेपछि, मलाई हजुरले नदिएर हुँदैन भन्ने भाव गरिसकेपछि अब स्वयं गोलोकवासी कृष्णले एउटा हिरण्य गर्भ, हजुरले भागवतमा सुन्नुहुन्छ, हिरण्य गर्भ नियलयतः, हिरण्य भनेको सुन, आफ्नो योगमाया शक्तिद्वारा एउटा सुनको अन्डा बनाएर दिनुहुन्छ। तर राधाले स्वीकार गर्नु भएन। शारीरिक सम्पर्क बिना म यसलाई स्वीकार गर्दिनँ भनेपछि जुन अब मोह तत्त्वम न जलति स्व पदे पदे स्व भनेको जुन कृष्णजीले दिएको सुनको अन्डा थियो, हिरण्य थियो, त्यो गएर के भयो? मोह जलम चाहिँ स्मरयति स्वदेशे, स्वदेशे भनेको मोहजल स्थान, स्वयं परमात्माको मोहद्वारा उत्पादित मोहजलमा गएर के भयो? अब खस्यो। खसेपछि वर्ष सहस्राणि स दिव्य दृष्टि, 1000 वर्षसम्म अन्डा पानीमा तैर्यो। अन्डा पानीमा तैरेर अब अन्डा फुट्यो। फुटेपछि एउटा बालकको प्रकट भयो र ती बालकको हुन् हेर्नुहोस् त, ती बालकको कसैले नाम नारायण राखेको होइन। संस्कृतमा नार भनेको पानी, ऐण भनेको घर। जसको पानीमा घर भयो उनको नामै के भयो? नारायण। बोलो नारायण भगवान की। अब भगवान नारायण उत्पत्ति भएपछि नारायणले पनि सोच्नुभयो, एकोहम बहुस्यम, म एक्लै छु, धेरै हुनु पर्यो, समुद्रमा के गर्नु मैले? तब नारायणले एकोहम बहुस्याम भनेपछि फेरि को प्रकट हुनुभयो? शेषशाही नारायण उत्पत्ति हुनुभयो। शेषशाही तस्याम च चम्बकर्णिकायः, शेषशाही भगवानले अर्को शरीर धारण गर्नुभयो। त्रिगुणम च आस्थितम सवक्त्यम, अब शेषशाही नारायणको नाभि कमलबाट फेरि त्रिगुणम भनेको ब्रह्मा विष्णु महेशको उत्पत्ति भयो। अब ब्रह्मा विष्णु महेशको उत्पत्ति भइसकेपछि अब ब्रह्मजीको पनि पछि जब ब्रह्मजीले धेरै त्याग तपस्या गरिसकेपछि चार वेदहरू उत्पत्ति भए। त त्यो अगाडिको प्रसङ्ग। अब ब्रह्मजी आइसकेपछि सृष्टि त छैन। अब भन्नुहुन्छ ब्रह्मात् शरीरम नाभि तस्मा परेम स द्वये भागम च सर्गम। ब्रह्मजीको शरीर दुई भाग भयो, एक शरीरबाट मनु, एक शरीरबाट शतरूपा प्रकट भई। महाराज हामीलाई किन यहाँ बोलाइयो, हाम्रो काम के हो भन्दाखेरिमा तिमीहरू सृष्टि गर। अरे महाराज सृष्टि गर्न पृथ्वी चाहियो नि त, त्यसै सृष्टि हुन्छ। अब त्यतिखेर भगवानले के भन्नुभएको थियो? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब जब धर्म नष्ट हुन्छ अधर्म बढ्छ। म कहिले मान्छे भएर पनि आउँछु, कहिले पशु भएर पनि आउँछु, कहिले मान्छे र पशु दुइटै रूप लिएर पनि आउँछु म। तर म गर्न चाहिँ धर्मकै रक्षा गर्छु। भले सुँगुर बनेर आए पनि म पृथ्वीको रक्षा गर्छु, नृसिंह बनेर आए पनि भक्तको रक्षा गर्छु, रामकृष्ण बनेर आए पनि धर्मकै रक्षा गर्छु। तर म कस्तो रूपमा आउँछु मलाई थाहा छैन भन्नुभएको थियो। अब त्यति भनेपछि भगवानले सोच्नुभयो, अब मनु र शत्रुपालाई सृष्टि गर्न के चाहियो? पृथ्वी चाहियो। अब पृथ्वी चाहिसकेपछि भगवानले सोच्नुभयो, राक्षसले जुन रसातलमा डुबाएर राखेको पृथ्वी थियो त्यसलाई भगवानले लिएर आउँदै हुनुहुन्थ्यो। आउँदै हुँदाखेरि रस्यम च वस्यकम एकम सलिल सलिगोम राक्षम भनेको एउटा महान शक्तिशाली राक्षसले आक्रमण गर्यो। आक्रमण गरेपछि भगवानसँग धेरै युद्ध भयो। राजा परीक्षितलाई जिज्ञासा आयो, भोलो परीक्षितजी महाराज की। अब सकथम च राक्षसम भगवान वनमालायाम हरिम। अरे महाराज भगवानले त पृथ्वी उद्धार गरेर ल्याउँदै हुनुहुन्छ, जनताको सेवा गर्न चाहँदै हुनुहुन्छ। त्यो त्यतिखेर त्यो बाटोमा आएर अत्याचार गर्ने राक्षसको त्यो कसरी राक्षस भयो? कारण के हो भन्दाखेरि भगवानले सुन, ब्राह्मणको कर्तव्य के हो त, ब्राह्मणले गर्नुपर्ने कुरा के हो भन्दाखेरि त ब्राह्मणले गर्नुपर्छ कसरी, ब्राह्मणको आज विचार गर्नु पर्यो भन्दाखेरि एउटा उदाहरण राखियो दिति र कश्यपको। यो राक्षस किन राक्षस हुनु पर्यो भने कारण कश्यप ऋषि भनेको महान सन्त, अखण्ड सन्त। एक बार सन्ध्या वन्दन गर्न ऋषि तयार हुनुहुन्थ्यो र सन्ध्या वन्दन गर्न ऋषि तयार हुनुहुन्थ्यो। त्यतिखेर गएर दितिले भनिन्, म शरीरले कामासक्त छु, मलाई शारीरिक सम्पर्क चाहियो भनेर धेरै ढिपी गरिन्। तर त्यतिखेर भन्नुभयो कश्यपले, हे दिति, यो सन्ध्या समयमा शारीरिक सम्बन्ध राख्ने बेला हो। सन्ध्या र प्रभात समयमा त परमात्मालाई कति सकिन्छ याद गर्नुपर्छ, घरमा दियो बाल्नुपर्छ, धुपबत्ती गर्नुपर्छ। अब मान्छे कामले आसक्त भयो, उनले केही गर्दा पनि मानेनन्। त त्यतिखेर कश्यपले भगवानसँग क्षमा माग्नुहुन्छ र शारीरिक सम्पर्क भयो। तर भनिदिनु भयो, तिमीलाई मैले सन्ध्या समयमा परमात्माको नाम लिनुपर्छ भन्दा शारीरिक सम्पर्क राख्न खोज्यौ, तिम्रो पेटबाट बच्चा त प्रकट होलान् तर अधम राक्षस जस्ता छोराहरू हुन्छन्। बोलो कृष्ण कन्हैयालाल की। हो, त त्यही कारणले गर्दा के भयो, यी दुईवटा बालकहरू प्रकट भएका थिए। एउटाको नाम थियो हिरण्यकश्यपु, त्यसको कथा पछि सातौं स्कन्धमा आउँछ। अब त्यतिखेर यो अर्को राक्षसको नाम थियो हिरण्याक्ष। त त्यसकारण महाराज हो त्यो आज अलिकति दिदीको फटैले गर्दाखेरि ब्राह्मण पुत्रहरू पनि राक्षस भएको थिए। तर भगवानले भन्नुभएकै थियो, जसरी पनि म फेरि अलिकति गलत नबुझ्नु होला, सबैतिर गलत पनि बुझेको बुझिन्छ। भगवानलाई ती राक्षस भए पनि त उनकै सन्तान हुन्, किन मारेको भन्ने पनि बुझिन्छ, प्रश्न धेरैतिर आउँछ। तर हामीले बत्ती गइसकेपछि मोमबत्ती बाल्छौँ, तर मोमबत्तीमा स्वयं आएर पुतली जलेर मर्छ, न कि हामीले पुतली मार्न बत्ती बालेको होइन। हामीले कोठा उज्यालो बनाउन गरेको, तर पुतलीले उज्यालो देखि सहँदैन। त्यस्तै राक्षसले भगवानको शक्तिदेखि सहँदैन। त्यो राक्षस आफै भगवानको शरणमा आउँदै आफै नष्ट हुँदै गर्ने हो। त सबै त नष्ट भएर भगवानले पृथ्वी तयार गरिदिनु भयो। अब तयार गरेर वराह भगवानले ल्याएर राखिदिनु भयो, स्थापित गरिदिनु भयो। स्थापित गरेपछि अब भन्नुभयो ब्रह्म, ल सृष्टि गर तिमीहरू। अब सृष्टि त दिनुभयो। अब मनु र शत्रुपाबाट तीनवटी छोरीहरू प्रकट भए, आकुति, देवहूति, प्रसूति। दुईवटा छोराहरू प्रकट भए, प्रियव्रत र उत्तानपाद। अब तीनवटी छोरी थिए देवहूति, फेरि ब्रह्मजीको शरीरको छायाबाट छायास्य कर्दमः मुनिरवश्यष्ठ, शरीरको छायाबाट एकजना ऋषि पनि प्रकट भए, उनको नाम थियो कर्दम ऋषि। अब ऋषिको काम के गर्ने हो? अहिलेको ऋषि जस्तो होइन। अहिलेको ऋषिहरूको काम के हो? अहिलेको ऋषिको त भागवत कथा गर्ने, पुराण भन्ने, पैसा कमाउने, त्यति नै अहिलेको ऋषिको काम। तर पहिलाको ऋषिहरूको काम के थियो? त्याग तपस्या गर्ने, जङ्गलमा जाने, फलफुल खाने, शास्त्रहरू लेखेर राख्ने। कर्दम ऋषि त वनमा जानुभयो। अब सोच्नुभयो कि अब छोरीको बिहा चाहिँ भनिदिनु भयो नारदजीले, तपाईँको छोरीको बिहा चाहिँ कर्दम ऋषिसँग गरिदिनु। अहिलेको जस्तो त थिएन नि त। पहिलाको जमाना बाउआमाले छोरी जसलाई दियो त्यहीसँग जानु पर्थ्यो, दोहोरा कुरो गर्न पाइन्थ्यो? आमाहरूलाई थाहा छ नि हो। अहिले त पहिल्यै फेसबुकमा सेटिङ हुन्छ, ल यो दिन आऊ है भनेको हुन्छ, सब सिद्धियो। तर पहिला त्यस्तो होइन, बुवा आमाले जसलाई दियो त्यहीसँग जानु पर्थ्यो। बोलो कृष्ण कन्हैयालाल की। अब सुन्दरी, अब देवहूति एकदम सुन्दरी। अब कर्दम ऋषि त जट्टाधारी, गएर महाराज मेरो छोरीको हजुरले पाणी ग्रहण गर्नुपर्छ। अरे महाराज मेरै जिन्दगीको ठेगान छैन, तपाईँको छोरी ल्याएर मैले के गर्नु? अब मेरै काम उठ्छ कि फड्कार छाला, जहाँ जाला त्यहीँ खाला। अब तपाईँको राजमहलमा बसेकै छोरीलाई मैले के गर्नु? मैले कसरी पाल्नु महाराज? म त पाणी ग्रहण गर्दिनँ। बोलो कृष्ण कन्हैयालाल की। त फेरि आज मनु राजाले धेरै मनाउनु भएन, मेरो छोरी एकदम शीलधारी गुणधारी छन्, तपाईँले जे भने पनि मान्छन् भनेर अति नै ढिपी लगाएपछि ल ठिकै छ, शर्त राख्छु, त्यसो भए शर्तमा भने चाहिँ बिहा गरिदिन्छु, जब सन्तान हुन्छ अनि म वनतिर हिँडिहाल्छु। बोलो कृष्ण कन्हैयालाल की। ल ठिक छ, त्यो पनि कुनै ठुलो कुरा भएन महाराज। तर अब त्यति भइसकेपछि मनु राजाले माइली छोरी चाहिँ के गरिदिनु भयो? कर्दम ऋषिलाई जिम्मा लगाइदिनु भयो। अब कर्दम ऋषिलाई मैले बिहा गरेको छु, मेरो श्रीमती छन् भन्ने नै छैन, मतलबै छैन।
ए भगवानको माला जपेको छ, राधे कृष्ण राधे श्याम माला जपेको जपै जपेको जपै के भयो बिचरा ऋषि त सबै कपाल सपाल फुलेर सेतो। अब फेरि उता देवहूति महारानी पनि कपाल सपाल फुलेर सबै सेतै पो भएछन् बिचरा। अब राजाको पनि एउटा ऋषिको पनि कसम थियो, एउटा सन्तान भएपछि जान्छु। त्यतिखेर सम्झाइदिन्छन् अब देवहूति माताले, तपाईँले आफ्नो ससुरासँग एउटा कसम गर्नुभएको थियो महाराज, मबाट एउटा सन्तान हुन्छ अनि वनमा जान्छु भनेको थियो, तपाईँको पनि कपाल फुलेर सेतै, म पनि फुलेर सेतै, अब सन्तान हुने कहाँबाट? जसले बोलेको कुरा पुर्याइँदैन भने मरेसम्म न महाराजको भन्दैछन् रानीले त। ओहो, त्यतिखेर पो कर्दमलाई त आफ्नो ध्यानबाट सर्लङ्ग झस्केछन्। अरे कुरो त के हो, सही हो। बिन्दु सरोवरे दुर्वगात्रं च सलिलं च पद्मनाशनं सबिन्दु आशिवरे प्रमादमूढस्थानै स्थियम्। युगल किशोरम च श्राङ्गम, आफ्नो योगको शक्तिले एउटा सुन्दर सरोवर तयार गरिदिनु भयो कर्दम ऋषिले। ल रानी, यसैमा डुबुल्की लगाऊ देवहूति, तिमी पनि जवान हुन्छौ, म पनि जवान हुन्छु भनेपछि ल ठिक छ। त दुईजनाले त्यो विमानमा जब बिन्दु सरोवरमा स्नान गर्नुभयो, दुईजना जवान हुनुभयो। किशोरम च अस्थितम भनेको किशोर शरीर प्राप्त भयो। अनि विमानमा सही बस आज प्रवेश गर्नुभयो। तर सन्तान भएपछि जान्छु भनेका थिए। अब ऋषिका पहिला त कन्याहरू भए, नौ कन्याहरू, ती त सबै जिम्मा लगाइहाल्नुभयो। भन्नुभयो अब म वन जान्छु। अनि महाराज अब यी छोरीहरू भनेका त पराई धन बिचरा अर्का घर गइहाल्छन्, अनि मलाई एउटा साथी पनि त चाहियो नि। बोलो कृष्ण कन्हैयालाल की। अब स भगवान आत्मसर्गम तम कालम च तिरुधाय संजितम गर्भम चास्मितम तभासम विलोक्य देवहूति कर्मभे। ओहो, यिनको श्रीमान जट्टाधारी फुलुन्जेल बसुन्जेल पनि यिनको एक दिन पनि पतिव्रता नष्ट भएन। कुनै परपुरुषसँग ठाडो शिर गरेर हेरेको छैन, कुनै ठाडो शब्द बोलेको छैन। कति ममतामयी, कति आदरणीय र यस्तो माताजी हुनुहुँदो रहेछ भने भगवान पनि खुसी हुनुभयो। कसको भक्तिले? देवहूतिले श्रीमानप्रति गरेको सेवा र भावले। अब भगवानले सोच्नुभयो अब बरु म नै बच्चा बनेर जानु पर्यो यिनको गर्भमा भनेर स्वयं भगवानै के गर्नुभयो? देवहूतिको गर्भमा प्रवेश गर्नुभयो र गर्भमा प्रवेश गरेर स्वयं अब भगवानकै रूप धारण गरेर देवहूतिको गर्भबाट कपिलदेव भगवान प्रकट हुनुभयो। बोलो कपिलजी महाराज की।